धनी र गरिब बीच खाडल बनाउँदै गरिबहरूलाई धर्म परिवर्तन गर्न बाध्य बनाउने ती धनी मानिहरूको लुटिएन भने कसको लुटिने? त्यही देशका शासकहरूले हामीलाई धर्मसँग मतलब छैन भन्छन्। यस्ता विकृति रोक्ने बेलामा नि यो सरकार किन चाहियो? नेपाल सरकारले स्थापना गरेको छ संस्कृति मन्त्रालय। संस्कृति मन्त्रालयको काम यस्ता यस्ता विकृति धर्म संस्कृतिहरू भनेको निश्चित नियममा बाँधिएर आएका परम्पराहरू हुन्। त्यो जसरी सुरु गरिएको थियो अन्तिमसम्म त्यसरी नै लानुपर्ने सरकारको, धर्मगुरुहरूको, जनताको। आजको यस पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकारज्यूहरू लगायत अन्य महानुभावहरूलाई हार्दिक नमस्कार। आज हामीले विशेष गरेर एउटा नेपालीहरूको राष्ट्रिय पर्वको रूपमा गइरहेको तीज र यसलाई चाहिँ परम्परागत रूपबाट विकृत रूपमा ढाल्दै गएको अवस्थामा विशेष गरेर चार पाँचवटा सम्बन्धित पक्षहरूलाई सम्बोधन गरेर हामीले यो पत्रकार सम्मेलनको आयोजना गरेका छौँ। कारण भनेको हामी धार्मिक योद्धा हौँ। हामीले धर्म संस्कृतिलाई जता मन पर्यो त्यतै मोडेर यसको रूपै बदलिने गरेर विकृतिमा लान दिनु हुँदैन। हामीले कन्ट्रोल गरेर ठाडो हस्तक्षेप गरेर भए पनि सुसंस्कृतिमै राखिराख्नुपर्छ, ठिक नियममै चल्न दिनुपर्छ, चलाउनुपर्छ भन्ने उद्देश्य अनुरूप आज हामीले यो कार्यक्रम गरेका छौँ। र यसमा विशेष गरेर आज हामीले सबैभन्दा पहिलो नम्बरमा नेपाल सरकारलाई तीजको बारेमा, तीजको नामबाट आइरहेका विकृति, थपिरहेका विकृति, यसबाट घट्न सक्ने घटनाहरू, सम्भावित घटनाहरू कन्ट्रोलको लागि, नियन्त्रणको लागि नेपाल सरकार समक्ष पहल गर्नको लागि हामीले यो कार्यक्रम आयोजना गरेका छौँ एक नम्बरमा। अब दुई नम्बरमा छ एउटा धर्मगुरुहरूले पनि ठिक तरिकाले यसका सन्देशहरू दिने, कन्ट्रोल गरिदिने गर्नुभयो भने उहाँहरूको अर्को मुख्य उल्लेख्य हात रहन्छ। अर्को तेस्रो नम्बरमा छ विकृत रूपमा चाहिँ अहिले यो तीज आदि इत्यादि जुनसुकै चाडपर्वलाई विकृत रूपमा मोडेर चलाइरहेका धनीमानी महिला दिदीबहिनीहरू तथा पुरुषहरू पनि विभिन्न चाडसँग जोडेर लाँदाखेरि अर्को छ धार्मिक स्वयंसेवकहरू, जसले चाहिँ आफ्नो धर्म संस्कृतिभित्र विकृति आयो भने ठाडो रूपमा हस्तक्षेप गर्न सक्नुपर्छ भन्ने हाम्रो एउटा गर्नुहोस् भनेर आह्वान गर्ने र गर्न सक्नुपर्छ हाम्रो कर्तव्य हो भनेर हामीले कर्तव्य निभाउनको लागि पनि उहाँहरू समक्ष आह्वान गर्ने। र अर्को सम्धिनी र ज्वाइँहरूलाई विशेष अनुरोध है, ज्वाइँ र ज्वाइँका आमाहरूलाई विशेष अनुरोध गर्छौँ हामी। अब हामी यो भन्दै गर्दा कतिको लागि तितो नमिठो पनि भएर जाला, तर विशेष आजकल तीजमा विकृति थप्ने भनेको छोरापट्टिका सम्धिनी र ज्वाइँले छ। हेर्नुहोस्, सबैभन्दा ठुलो कुरा त्यो उहाँहरूले बुझ्नुपर्छ कि तीजको उपलक्ष्यमा बुहारीको माइतीबाट ढोगाउने सहित पार्टी प्यालेसमा बस कार गाडी लगेर क्याटरिङ गरेर सम्धिनीलाई सुन गरगहना कपडासहित ढोग्नुपर्ने जुन विकृति ल्याएको छ, त्यस्ता सम्धिनीहरूलाई एउटा जीवन्त जन्माएर हुर्काएर पालेर बढाएर पढाएर गरेकी छोरी लाँदाखेरि पनि नपुगेर कसरी कुन मुखले कुन रूपले बुहारीको माइतमा गएर पार्टी प्यालेसमा गएर दरखान्छौ? त्यसरी खानु खानै नपाएको हो कि खान नपाएको पनि होइन, लिन गएको हो त्यो। फेरि हेर्नुहोस्, गिफ्ट लिन गएको, सम्धिनीबाट उपहार लिन गएको। अनि सम्धिनीलाई मात्रै होइन, त्यो छोरीको नन्दा आमाजु, माइजू सासू, फुपू सासू को को छ सबैलाई अहिले होटेलमा पार्टी प्यालेसमा क्याटरिङ गरेर जुन दर्खाउनु पर्ने बाध्यता आएको छ, धनी मानिले परम्परा बिगार्दै लगेर गरिबलाई त्यही गर्ने बाध्यता र धनी मानी जेठानी देउरानीले गरे बराबरको गरिबको छोरीले गर्दैन त्यो घरमा भने भोलि छोरी आउट हुने, सिलौटा र लोहोराले किचेर मार्ने सम्मका गतिविधि हुन थालेको कारणले गर्दाखेरि यी विकृति धनीले जता मन पर्यो त्यतै मोड्ने होइनन् हाम्रा चाडपर्व। यिनको निश्चित उद्देश्य हुन्छ, निश्चित नियम हुन्छ, त्यतातिर ढाल्न सक्नुपर्छ। र सम्धिनीकोमा गएर दरखाने उपहार लिने सम्धिनीले लजाइदिनु पर्यो र ससुरालीमा गएर वर्ष दिनमा एक दिन पनि आफ्नो घरमा पकाएर खान नसकिकन आफ्नो श्रीमती स्वास्नीसँगै ससुराली गएर दरखाने ज्वाइँहरूले लजाइदिनु पर्यो भन्ने आजको हाम्रो विशेष कार्यक्रम रहन्छ। उखान पनि छ, श्राद्धको सालो तिजको ज्वाइँ, पुसाको लट्ठी लाटीको मही भन्ने एउटा उखान छ नि। तिजमा ज्वाइँको अर्थ रहँदैन, सम्धिनीको झनै रहँदैन, जस्तो किचलो बनाइदिएको छ र विशेष त्यो धार्मिक स्थलको पनि महत्त्व हराइदिएको छ। त्यसै गरेर चाडपर्व पनि सबै रुमलेर खानको लागि केवल खाने नाममा एकअर्कामा गइदिएर सबै चाडपर्वको महत्त्व हराइसकेको अवस्था छ। यसमा हामीले आफ्नो ठाउँबाट निभाउनु पर्ने कर्तव्य निभाउँछौँ। तीज भनेको स्पेसल्ली दलगत पार्टी कार्यकर्ता र पार्टीका नेत्रीहरूले बिगारेको परम्परा हो। हेर्नुहोस्, भोट ब्याङ्क बन्यो आज सम्पूर्ण चाडपर्वहरू र पार्टीका नेत्रीहरूले आफ्ना पार्टीका महिलाहरूलाई अर्थात् अरू पार्टीकालाई पनि खान भनेपछि प्रलोभनमा परेर पार्टी प्यालेसमा आउँछन्। त्यसै दिन हाम्रा नेताको टाउको देखाएर भोट बटोल्छौँ भनेर शिवजीको तपस्या गर्ने दिन, शिवजीको टाउकोलाई पूजा गर्ने दिन, शिवजीलाई ढोग्ने परम्परालाई उनीहरूले पार्टी नेताका टाउका ढोग्न बाध्य बनाएका छन् पार्टी प्यालेसमा तानेर। यसरी मोडिएको छ क्या संस्कृति भनेको। त्यही भएको कारणले कुनै पनि राजनीतिक दलका नेताहरूले यो तीजको परम्परालाई भोट ब्याङ्कको परम्परामा नढाल। पार्टीको नामले तीज खुवाउने होइन, पार्टीले दर खुवाउने होइन। सिधै पनि दर भनेको दरो कुरा खाऊ भनेको, दर खाऊ भनेको दरो खाऊ भनेको, दरो खाऊ भनेको कहिले खाऊ? एक महिना अगाडिदेखि खाऊ, 15 दिन अगाडिदेखि खाऊ, 7 दिन अगाडिदेखि खाऊ, त्यो लाग्नेवाला होइन। हेर्नुहोस्, भोलिपल्ट व्रत बस्न छ भनेर आज पहिलेको परम्परामा साना साना 5 वर्षका, 6 वर्षका, 7 वर्षका, 4 वर्षका छोरीहरू विवाह गरिदिएको हुन्थ्यो। स्पेसल्ली तीज भनेको श्रीमानको नाममा व्रत बस्ने चलन परम्परा बनाएर आइएको छ। यसको परम्परा चलेको भनेको पार्वतीले महादेवलाई पति पाऊँ भनेर 700 वर्ष 800 वर्ष तपस्या गर्दाखेरि पनि नपाएर 800 वर्षको पालोमा भनेको छ। बल्ल बल्ल महादेव चाहिँ पार्वतीसँग आकर्षित भएको बेलामा पार्वतीको बुबाले विष्णुतिर पार्वतीको विवाह गरिदिने हुँदाखेरि पार्वतीले नमानेको कारणले साथी सङ्गीहरूलाई त्यो दिन दिनभर तपस्या बसेर चाहिँ आफूलाई अपहरण गर्न लगाएर पार्वती साथी सङ्गीहरूले हरण गरेर लगेर चाहिँ लुकाइदिएर शिवजीको नाममा जिम्मा लगाइदिएको दिन भएर हरितालिका भनिने गरेको छ। यसलाई हरितालिका भनेको पार्वतीलाई हरण गरेर साथीहरूले शिवजीको जिम्मा लगाइदिएको दिन भनिन्छ। यसैको मान्यता स्वरूप चाहिँ मलाई मनपर्ने पति पाऊँ है, मेरो पतिको आयु बढोस् है भनेर वैदिक सनातनी नारीहरूले व्रत बस्ने परम्परा भइआएकोमा आज यसै परम्पराको मौका लुट्दै धर्मनिरपेक्षवादी देखाउने शासकहरू आफ्नो नाममा अनि चाडपर्व मठ मन्दिरमा हस्तक्षेप गरेर भोट ब्याङ्क बनाउने यो परम्परा जुन चलेको छ यो बिल्कुल अमान्य छ हाम्रो लागि। यसैले हामीले चाहिँ आज विशेष गरेर नेपाल सरकार भनेको कोही पनि हामी धर्मनिरपेक्षवादी हौँ भन्न पनि पाउँदैन। वैदिक सनातनी देशको सरकार भएपछि यसले यहाँभित्र भएका सम्पूर्ण धर्म संस्कृतिको संरक्षण गर्नुपर्छ, विकृति थुप्रिनबाट रोक्नुपर्छ। यो अनुरूप नेपाल सरकार जिम्मेवार हुनैपर्छ। जुन देशमा विश्वमा नाम चलेका चारवटा धर्म संस्कृतिमा, चारवटा धर्ममा हिन्दू र बुद्ध जन्मिएको देश छ, वेदव्यास र बुद्धको देश, त्यही देशका शासकहरूले हामीलाई धर्मसँग मतलब छैन भन्छन्। यस्ता विकृति रोक्ने बेलामा नि यो सरकार किन चाहियो? यिनीहरूले यसको संरक्षण गर्नुपर्छ। हाम्रा धर्म संस्कृतिको संरक्षण प्रवर्धन यिनीहरूले गर्नुपर्छ, विकृति यिनीहरूले रोक्नुपर्छ। यिनको हातमा शासन छ, सत्ता छ, शक्ति छ, पावर छ, हामीले केही गर्न पनि सक्दैनौँ। अनि आज स्वतन्त्रताको नाममा धर्म संस्कृतिभित्र स्वतन्त्रता कहिल्यै घुस्न पाउँदैन। हेर्नुहोस्, स्वतन्त्रता भनेको अरू दिनमा हुन्छ, अरू मौलिक हक अधिकारका विषयहरूमा हुन्छ। धर्म संस्कृतिहरू भनेको निश्चित नियममा बाँधिएर आएका परम्पराहरू हुन्। त्यो जसरी सुरु गरिएको थियो अन्तिमसम्म त्यसरी नै लानुपर्ने सरकारको, धर्मगुरुहरूको, जनताको, धर्मका पक्षधरहरूको र जो जसले त्यो संस्कृतिहरू मनाइन्छ ती सबैको कर्तव्य र दायित्व पर्न आउँछ। त्यस अनुरूप हामीले हाम्रो कर्तव्य र दायित्व निर्वाह गर्न यहाँ आएका छौँ। नेपाल सरकारले स्थापना गरेको छ संस्कृति मन्त्रालय। संस्कृति मन्त्रालयको काम यस्ता यस्ता विकृति जुन देशमा यत्रा ठुला ठुला चाडपर्व जन्मे विश्वमा नाम राख्न सफल भएका पर्वहरू छन्, आज हरितालिका तीजले पनि विश्वका अमेरिका, क्यानाडा, अस्ट्रेलिया, बेलायत लगायतका देशहरू गुन्जाउने गरेका छन्। यस्ता चाडपर्व जन्मेको देशमा संस्कृति मन्त्रालय राखेको यिनको संरक्षण गर्न हो कि भ्रष्टाचार गर्न र यो धार्मिक स्थलहरूलाई भाडामा लगाएर खान मात्रै राखिएको त संस्कृति मन्त्रालय? संस्कृति मन्त्रीहरूले बुझ्नुपर्छ, हाम्रो हातमा त्यो पावर होस् त। हामी सरकार भनेको कहिले पनि धर्म विशेष हुँदैन, जात विशेष हुँदैन। उसले आफ्नो देशभित्र भएका हरेक धर्मका हरेक जातका चाडपर्व धर्म संस्कृतिलाई विकृतितिर मोडियो भने संरक्षण कन्ट्रोल गर्न पाउँछ। हेर्नुहोस्, त्यो भएको कारणले सरकार विशेष हाम्रो हुनु पर्दैन, तर जहाँ जहाँ विकृति आउँछ त्यसलाई कन्ट्रोल गर्न सरकारले उपाय अपनाउनै पर्छ, अवलम्बन गर्नै पर्छ। त्यसै अन्तर्गत गृह मन्त्रालय छ। गृह मन्त्रालयको हातमा देशभरको प्रहरी र प्रशासन छ र देशभरको प्रहरी र प्रशासन भनेको स्थानीय जनताहरूको एउटा सुरक्षा, रक्षा र उनीहरूलाई हस्तक्षेप गर्नुपर्ने बेलाको शक्ति पनि हो स्थानीय तहसम्म। भनेपछि एउटा म हजुरहरूलाई चाहिँ यहाँबाट के कुरा सार्वजनिक गर्न चाहेँ भने 7-8-10 वर्ष अगाडि नै अब भयो होला, जुन बेला गाउँमा जनप्रतिनिधिहरू थिएनन्, म चितवन जिल्लामा भएको बेलामा अहिलेको वर्तमान काठमाडौँको सिडिओ साहब हुनुहुन्छ जितेन्द्र बस्नेत सर, चितवनमा सिडिओ हुनुहुन्थ्यो उहाँ, र अर्को हुनुहुन्छ विनोद प्रकाश सिंह भन्ने अहिले सचिव हुँदै नेपाल सरकारका कुन मन्त्रालयहरूभित्र हुनुहुन्छ उहाँ, उहाँहरू चितवनबाट सिडिओ भएर आउनुभएको, र अहिलेको वर्तमान आइजिपी साहब हुनुहुन्छ बसन्त कुँवर सर, र अर्को एआइजी साहब हुनुहुन्छ दीपक थापा सर, उहाँहरू चारजना र एकजना अनुसन्धान विभागमा हुनुहुन्थ्यो माधव तिमसिना सर भन्ने, अहिले कहाँ हुनुहुन्छ मलाई थाहा छैन, सम्भवतः डिआइजी सर हुनुहुन्छ। उहाँहरूले जनप्रतिनिधि नभएको बेलामा चितवनमा शासन सम्हालेको भएर यति राम्रो सुधार गर्नुभएको थियो कि यति राम्रो सुधार गरेकै कारणले गर्दाखेरि, उहाँहरूले सुधार गरेकै कारणले पुरस्कृत भएर पनि बढुवा भएर आउनुभएको व्यक्तिहरू हो। अहिले उहाँहरू सबै ठाउँमा हुनुहुन्छ, विशेष विशेष ठाउँमा हुनुहुन्छ। अब त्यो बेलामा जनप्रतिनिधिहरू नहुँदाखेरि उहाँहरूलाई सजिलो हुँदो रहेछ होला कन्ट्रोल गर्न कि हामी स्थानीय पदाधिकारी, यो म उपभोक्ता अधिकार संरक्षण मञ्चमा थिएँ र हाम्रै पहलमा हामीले आह्वान गरे अनुरूप उहाँहरूले काम गरिदिएर पार्टी प्यालेसहरूमा दर खाने, सडकमा क्याटरिङ हालेर दर खुवाउने जुन परम्परा दलगत नेता नेत्रीहरूले गरेका थिए त्यसलाई उहाँहरूले शक्ति देखाएर नै बन्द गरिदिनु भएको थियो। धेरै राम्रा सुधारका काम गर्नुभएको थियो। आज त्यही बसन्त कुमार सर आइजिपी हुनुहुन्छ, उहाँहरूको हातमा केही न केही अधिकार छ कि गाउँमा लफडा पर्नबाट बच्नको लागि विकृतिभन्दा बाहिर र नियमभन्दा बाहिर गएका चाडपर्वहरूलाई उहाँहरूले सिधै कन्ट्रोल गर्न पाउनुहुन्छ। त्यसमा हामी साथ दिन्छौँ। तिजको दरको परम्परा भनेको पार्टी प्यालेसमा खाने होइन। फगत माइतीले एक दिन खुवाउने हो छोरीलाई, दह्रो खुवाउने हो, भोलिपल्ट व्रत बस्नको लागि आज दह्रो बनाउने हो। त्यही भएर राति उज्यालो नभइन्जेल बेलासम्म, तिथिमिति नघुर्दाको बेलासम्म उठेर खाऊ, छोरीहरूलाई भोलि बलियो बनाउनको लागि भनेको छ। आज त्यो बेलाको समय पनि छैन, 25-30 वर्ष कटेर विवाह गर्ने समयमा एक दिनको व्रतको लागि नेपाली नारीहरूले यति नाटक देखाउने गरेका छन्। हेर्नुहोस्, व्रत भनेको क्रिस्चियनभित्र पनि छ इस्टरमा, मुस्लिमभित्र पनि महिनौ महिनाको व्रत छ। उनीहरूले कहिल्यै पनि रडाको झिक्दैनन् व्रतभित्र, मर्यो भनेर मरणासन्न भएर लम्पसार परेर सडकमा सुत्दैनन्। तर वैदिक सनातनका नाममा यी हिन्दू विकृत महिलाहरूले व्रत बस्ने नाटक गर्ने, घरमा मनपरी खाइदिने, दह्रो नखाने, परम्परागत रूपका दह्रोहरू नखाने, जे पायो त्यही खाइदिने, अनि भोलिपल्ट सडकमा गएर म त मरेँ भन्ने, एकातिर भमिट गर्ने, अर्कोतिर प्रेसर लो भन्ने, अर्कोतिर बाँच्न सकिने, यो नाटक देखाउनु पर्दैन। कसैलाई बाध्यता छैन। सक्नेले एक दिनको व्रत सत्यताले लिन्छौ भने मजाले सकिन्छ भगवानको नाममा व्रत बस्न। तर बाटामा गएर नाटक कसैले नदेखाऊ कि आफ्नो संस्कृति नै विकृत हुने र विवादित हुने तरिकाले कसैले नाटक नदेखाउने। सकिएन भने खाइदिने, लुक्नु पनि पर्दैन। आफूले कसैलाई ढाँट्न छैन, सबैलाई देखाएर सार्वजनिक गरेर खान पनि छैन। जसले सक्दैनौ नि अस्पताल गएर स्यालिन पानी किन हाल्ने, घरभित्र पसेर काँक्रो फलफुल फर्सी जे जे हुन्छ त्यो कुरा खाइदेऊ न, तर त्यो नाटक कसैले पनि नदेखाउने। अब नेपाल सरकारको चाहिँ नेपाल सरकारले अर्को तीज विशेष कार्यक्रमहरूमा ध्यान पुर्याउने कुरा के छ भने कसैको पनि हिरा र सुन गरगहना लुट्यो भने, हरायो भने नेपाल प्रहरी प्रशासनमा त्यो उजुर नलिने व्यवस्था गरिदिनु होला। यो चाहिँ हाम्रो हार्दिक अनुरोध छ। चाडपर्व भनेको गरिबको पनि हो, धनीले गहना प्रदर्शन गर्न सडकमा आउने, प्याटी प्यालेसमा गएर उफ्रिने परम्परा होइन। त्यही कारणले धनीको लुटिनुपर्छ, धेरै सुन हिरा देखाउने व्यक्तिहरूको लुटिनुपर्छ, हामी त्यो भन्छौँ। किन भन्दा गरिबसँग समानता चाहियो। आज धनी र गरिब बीच खाडल बनाउँदै गरिबहरूलाई धर्म परिवर्तन गर्न बाध्य बनाउने ती धनी मानिहरूको लुटिएन भने कसको लुटिने? देशभर वर्षभरिमा एक दिन खान नपाएका, एक दिन त्यो तिजको दिन मैले टाढाबाट छोरी ल्याउनु छ, आजको दर कसरी खुवाउँ मैले छोरीलाई, के खुवाउँ र भोलि छोरीको घरमा कोसेली के को कुम्लो बनाएर पठाउँ भन्ने बाबुआमाहरू कति छन् नेपालमा? तिनको चाहिँ तिज होइन र? अनि यी विकृति ल्याउने कोसेलीको रूपमा पनि आजकल देख्नु भएको छ, धनी मानिले कोसेली त एउटा पोकामा बोकेर पठाएको खानै हुँदैन। उनीहरूलाई त कोसेली पनि प्लास्टिकले मोर्नुपर्छ, सुन र चाँदीका थालीहरूमा पठाउनुपर्छ मोरेर। यो विकृतिसम्म लानेहरूको सुन गरगहना लुटिन्छ भने त्योतिर हाम्रो आपत्ति छैन। लुट्ने मान्छेलाई धन्यवाद दिनुपर्छ बरु। हेर्नुहोस्, किन भन्दा देश अर्थतन्त्रमा कङ्गाल पल्टिसकेको छ, टाट पल्टिसकेको छ। यो अवस्थामा विदेशी मुद्रामा कन्भर्ट हुने, विदेशमा बन्ने सुन चाँदी हिरा मोती ल्याएर नेपाली नारीहरूले सडकमा प्रदर्शन किन गर्न छ? डर देखाउनु बरु, धेरैतिर लुट्यो भने भोलिपल्टदेखि लगाउन छोड्छन्, घरमा राख्न छोड्छन्, देशको अर्थतन्त्र बच्छ, भोलिदेखि किनेर लगाउँदैनन्। त्यही भएर गरगहना हराएका, हिरा र सुनका गहना हराएकामा प्रहरी प्रशासन त्यति गम्भीर बनिदिनु पर्दैन, हाम्रो हार्दिक आग्रह छ यसमा। अब त्यसपछि धर्मगुरुहरूको पालो आयो। धर्मगुरुहरूले, सम्पूर्ण धर्मका धर्मगुरुहरूले आफ्नो धर्म संस्कृतिलाई विकृतितिर जान नदिनको लागि पहल गरेका हुन्छन्, रोकेका हुन्छन्, विभिन्न त्यो आफ्नो धार्मिक स्थलहरूमा बोलाएर पाठ पढाएका हुन्छन् भने हाम्रा वैदिक सनातनीहरूको हप्तै पछि सत्सङ्ग हुन्छ, भजन हुन्छ, कीर्तन हुन्छ, गुरुहरू आएर प्रवचन दिनुहुन्छ, तर के दिनुहुन्छ त? विकृति रोक्न किन उहाँहरूले मुखले बोलिदिनुहुन्न त? पाठ मात्रै पढाएर के भयो त आजसम्म? किन विकृति बढेर गएको छ त भन्ने कुरामा सबै धर्मगुरुहरूको कमजोरी हो। हेर्नुहोस्, तर धर्मगुरुको कमजोरी हो, धर्मगुरुको जिम्मा हो मात्रै भन्ने होइन, सरकारको जिम्मा एक नम्बरमा पर्छ।
जहाँ पनि सरकार धर्म संस्कृतिसँग प्रत्यक्ष सम्बन्धित हुन्छ। तिनै धर्म संस्कृति संरक्षण प्रवर्धन गर्नको लागि भनेर सरकार बनेको हुन्छ, समाज मिलाएर राख्नको लागि भनेर सरकार बनेको हुन्छ। हाम्रा धर्मगुरुहरूले, वैदिक सनातनी धर्मगुरुहरूले चाहिँ के गर्ने मात्रै कदम गरियो भने बढी गुरु भएर होला कमाउने प्रतिस्पर्धा, यिन एक अर्काको आफूभन्दा अगाडि जाने भयो प्रतिस्पर्धामा भने त्यसको कुरा काट्ने र खुट्टो तान्ने, आफू विशेष बन्ने भन्दा बाहेक कहीँ जानु भएन हाम्रा धर्मगुरुहरू। उहाँहरूलाई हामीले यो अनुरोधका साथ च्यालेन्ज पनि गर्न सक्नुपर्छ कि धर्म संस्कृतिभित्र यति धेरै विकृति फैलेर जान्छन्, तपाईँहरूलाई हामी गुरु मान्दैनौँ, यसको सुधारका लागि तपाईँहरूले के गर्नुहुन्छ? तीज विशेष के गर्ने हो? किन आह्वान गर्नुहुन्न? किन सामाजिक सन्देश दिनुहुन्न? तपाईँहरूको अगाडि कति धेरै महिलाहरू झ्याम्मेका हुन्छन्, तिनले किन राम्रो सद्बुद्धि लिएर घरमा फर्केका छैनन्? यो कुरामा धर्मगुरुहरू सचेत बन्नै पर्छ। अब अघि मैले भने तेस्रो नम्बरमा सम्धिनी र ज्वाइँ, ज्वाइँले एक दिन घरैमा खाइदिनुहोस् पकाएर, श्रीमती पछ्याएर ससुराली जानु पर्दैन। नियम भनेको नियम हो, मलाई लाज हुन्छ भन्ने सोचिदिनुहोस् न। त्यो दिन छोरी मात्रै पठाउने दिन हो माइती भनेको। सम्धिनी जाँदैन जाने, सम्धिनी त्यो उपहार लिन लोभिएर गएको हुन्छ, सम्धिनी एक छाक खान भनेर गएको हुँदैन। मैले लिएँ भने मलाई लाज हुन्छ है भनेर हाम्रा यी सामाजिक सन्देश देखेर पनि लजाइदिनुहोस् कि छोरी मात्रै हुने बाबुआमाको दिन कहिले आउने हाम्रो धर्म संस्कृतिभित्र।